1 नम्बरमा रहेको छ रेडमी गो, जसको नेपाली प्राइस 8,999 रुपियाँ रहेको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ रेडमी 7A, जसको नेपाली प्राइस 10,999 रुपियाँ पर्दछ। 3 नम्बरमा रहेको छ रेडमी 7, जुन नेपालमा फरक दुईवटा भेरिएन्टमा उपलब्ध छ। 2 जीबी ऱ्याम र 32 जीबी रोमलाई 13,999 र 3 जीबी ऱ्याम 32 जीबी रोमलाई 15,999 रुपियाँ। त्यसै गरी 4 नम्बरमा छ रेडमी 8A। यो पनि नेपालमा फरक दुईवटा भेरिएन्टमा लन्च भएको छ। 2 जीबी ऱ्याम 32 जीबी रोमलाई 11,999 र 3 जीबी ऱ्याम 32 जीबी रोमलाई 12,999 रुपियाँ। यो फोन एकदमै राम्रो फिचर्सको साथमा आउँदछ। 6.2 इन्चको डट नच डिस्प्ले, 5000 मिलिएम्पायरको पावरफुल ब्याट्री, 18 वाटको फास्ट चार्ज र 12 मेगापिक्सलको प्राइमेरी क्यामेराको साथमा रेडमी 8A आउँदछ। र जुन प्राइस रेन्जमा यो फोन लन्च भएको छ, त्यो अनुसार यसको स्पेसिफिकेसन एकदमै राम्रो छ। त्यसै गरी 5 नम्बरमा रहेको छ रेडमी 8। यो फोनको प्राइस नेपालमा 14,999 रुपियाँ रहेको छ। यो फोन 12+2 मेगापिक्सलको ड्युल सेटअप रियर क्यामेरा, 5000 मिलिएम्पायरको पावरफुल ब्याट्री, 6.2 इन्चको डिस्प्ले र क्वालकमको स्न्यापड्रागन 439 अक्टाकोर चिपसेटको साथमा आउँदछ। त्यसै गरी 6 नम्बरमा रहेको छ रेडमी नोट 7। यो फोन नेपालमा फरक तीनवटा भेरिएन्टमा लन्च भएको छ। 3 जीबी ऱ्याम 32 जीबी रोमलाई 19,999, 4 जीबी ऱ्याम 64 जीबी रोमलाई 24,999 र 4 जीबी ऱ्याम 128 जीबी रोमलाई 26,999 रुपियाँ पर्दछ। 7 नम्बरमा रहेको छ एकदमै पपुलर र नेपालमा धेरै रुचाइएको स्मार्टफोन रेडमी नोट 7 प्रो। यो पनि फरक तीनवटा भेरिएन्टमा लन्च भएको छ। 4 जीबी ऱ्याम 64 जीबी रोम भेरिएन्टलाई 23,999, 6 जीबी ऱ्याम 64 जीबी रोम भेरिएन्टलाई 24,999 र 6 जीबी ऱ्याम 128 जीबी रोम भेरिएन्टलाई 28,999 रुपियाँ पर्दछ। त्यसै गरी 8 नम्बरमा रहेको छ मी A3। यो फोन पनि नेपालमा फरक दुईवटा भेरिएन्टमा लन्च भएको छ। 4 GB RAM 64 GB internal storage भेरिएन्टलाई 23,999 रुपियाँ पर्दछ भने 6 GB RAM 128 GB internal storage भेरिएन्टलाई 27,999 रुपियाँ पर्दछ। अब रहेका छन् रेडमीका लेटेस्ट स्मार्टफोनहरू, जुन नेपालमा भर्खरै लन्च भएका छन् र 1 नम्बरमा रहेको छ रेडमी नोट 8। यो फोन पनि नेपालमा फरक दुईवटा भेरिएन्टमा लन्च भएको छ। 4 GB RAM 64 GB internal storage भेरिएन्टलाई 18,999 रुपियाँ पर्दछ भने 6 GB RAM 128 GB internal storage भेरिएन्टलाई 23,999 रुपियाँ पर्दछ। यो फोन 48 मेगापिक्सलको quad rear camera setup, Qualcomm Snapdragon 675 octa-core chipset, 4000 मिलिएम्पायरको powerful battery र 18 वाटको फास्ट चार्जिङ टेक्नोलोजीको साथमा आउँदछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ रेडमी नोट 8 प्रो। यो फोन नेपालमा फरक तीनवटा भेरिएन्टमा लन्च भएको छ। 6 GB RAM 64 GB internal storage भेरिएन्टलाई 26,999, 6 GB RAM 128 GB internal storage भेरिएन्टलाई 29,999 र 8 जीबी ऱ्याम 128 जीबी इन्टरनल स्टोरेज भेरिएन्टलाई 32,999 रुपियाँ पर्दछ। यो फोनको फिचर्सहरूमा यो विश्वको पहिलो स्मार्टफोन हो जसमा 64 मेगापिक्सलको AI quad rear camera setup दिइएको छ र यो फोनमा फ्रन्ट क्यामेरा 20 मेगापिक्सलको रहेको छ। प्रोसेसर कुरा गर्दा यो फोनमा मिडियाटेकको Helio G90T professional gaming processor chip दिइएको छ भने यो फोनमा 6.5 इन्चको dot notch full HD plus display screen रहेको छ।
ब्याट्री क्यापेसिटीको कुरा गर्दा रेडमी नोट 8 प्रोमा 4500 मिलिएम्पियरको पावरफुल ब्याट्री देख्न सकिन्छ। अब रहेका छन् Xiaomiका फ्ल्यागसिप फोनहरू, जुन नेपालमा K20 र K20 Pro दुईवटा मात्र उपलब्ध छन्। K20को नेपाली प्राइस 39,999 रहेको छ भने K20 Proको नेपाली प्राइस 49,999 रुपियाँ रहेको छ। यिनीहरू थिए नेपालमा पाइने Xiaomiका केही स्मार्टफोन र तिनीहरूको लेटेस्ट प्राइस। माथि उल्लेखित प्राय सबै स्मार्टफोनहरूको फुल रिभ्यू स्पेसिफिकेसन यो च्यानलमा अलरेडी अपलोड गरिसकिएको छ, जुन तपाईले हेर्न सक्नुहुन्छ र तिनीहरूको लिङ्क डिस्क्रिप्सनमा पनि राखिएको छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ हामीले हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि गुड बाई।